तनहुँको आबुखैरेनी गाउँपालिका 1 स्थित यानचोकमा रोपिएको सयपत्री फूल अहिले बिक्रीका लागि तयार भएको छ। यानचोकमा रहेको लघु उद्यम महिला समूहले गत साउन 25 गते 40 रोपनी क्षेत्रफलमा सयपत्री फूल रोपेको थियो, जसमा पहिलो चरणमा 10 रोपनीको फूल बिक्रीका लागि तयार भइसकेको छ। यस समूहमा संलग्न 70 जना महिलाहरूले सयपत्री फूल खेतीमा सक्रिय रूपमा सहभागिता जनाएका छन्, जसले महिलाहरूलाई स्वरोजगार ल्याउन महत्वपूर्ण भूमिका खेलेको छ। समूहले स्थानीय चाडपर्व र कार्यक्रमहरूमा बाहिरबाट फूल ल्याउनु पर्ने अवस्थाको अन्त्य गर्न तथा स्थानीय उत्पादनलाई प्रवर्धन गर्न यस खेतीलाई प्राथमिकता दिएको छ। यस अभियानमा गाउँपालिकाले पनि साथ दिँदै 85% अनुदानमा बिरुवा उपलब्ध गराएको छ। गाउँपालिकाका कृषि शाखाका अनुसार सयपत्री फूलको बिक्री र बजारीकरणमा गाउँपालिकाले विगतका वर्ष झैं यस वर्ष पनि सहयोग गर्नेछन्। यानचोकमा पहिलो पटक गत वर्ष सयपत्री फूल खेती थालिएको थियो, जसको उत्पादन राम्रो रहेको र कतारसम्म निर्यात भएको थियो। यस वर्ष पनि त्यही सफलता दोहोर्याउने लक्ष्यसहित फूल खेतीलाई निरन्तरता दिइएको छ। गाउँपालिका नेतृत्वले प्लास्टिकजन्य फूलमाला र आयातित फूलहरूको प्रयोगलाई निरुत्साहित गर्न र स्थानीय स्तरमै फूल उत्पादन गर्न अभियान सुरु गरेको छ। प्लास्टिकका फूलमालाले वातावरण र मानवीय स्वास्थ्यमा पर्ने असरलाई दृष्टिगत गर्दै गाउँपालिकाले तिहार जस्ता महत्वपूर्ण चाडपर्वमा स्थानीय स्तरमा उत्पादित प्राकृतिक फूलको प्रयोगलाई प्रवर्धन गरिएको छ। गाउँपालिकामा हुने हरेक कार्यक्रम, सभा समारोहमा पनि कृत्रिम फूलको सट्टा यही उत्पादन भएको सयपत्री फूलको माला प्रयोग गर्न विशेष जोड दिएको छ। यो अभियानले न केवल स्थानीय अर्थतन्त्रलाई सुदृढ गर्ने अपेक्षा गरिएको छ, बरु वातावरणीय हिसाबले पनि सकारात्मक प्रभाव पार्दै जानेछ। स्थानीय पुष्प व्यवसायीहरूलाई प्रोत्साहन दिने उद्देश्यले गाउँपालिकाले अनुदानको कार्यक्रमलाई निरन्तरता दिएको छ, जसले गर्दा फूलखेतीबाट महिलाहरूमा उत्साह बढेको छ। गाउँपालिकाले भविष्यमा पनि कृत्रिम फूलहरूको स्थानमा स्थानीय प्राकृतिक फूलको प्रयोगलाई थप प्राथमिकता दिने जनाएको छ, जसले ग्रामीण क्षेत्रमा फूल खेतीको सम्भावनालाई अझ विस्तार गर्ने अपेक्षा गरिएको छ।
सिन्धुपाल्चोकका किसान कफी खेतीतर्फ आकर्षित हुँदैछन्, किनकि एकपटक रोपिएका कफीका बोटहरूले 35 देखि 40 वर्षसम्म उत्पादन दिने गर्दछ। गत आर्थिक वर्षमा जिल्लामा 30 मेट्रिक टन कफी उत्पादन भएको थियो, जसको बजारमा मूल्य लगभग रु 1 करोड 32 लाख रहेको थियो। यसमध्ये ए ग्रेडको कफी 10.3 मेट्रिक टन कोरिया, अस्ट्रेलिया र जापान जस्ता देशहरूमा प्रति किलो 8 अमेरिकी डलरमा निर्यात गरिएको थियो भने बाँकी स्वदेशमै खपत भएको थियो। स्थानीय किसानहरू कफी खेतीबाट वार्षिक रु 60,000 देखि रु 1,25,000 सम्म आम्दानी गर्न सफल भएपछि यो खेतीप्रति आकर्षित भएका छन्। कफी खेतीको फाइदाले गर्दा किसानहरूले खाद्यान्न बालीको तुलनामा यसतर्फ झुकाव देखाउन थालेका छन्। कफीका बोटहरूलाई छहारीको आवश्यकता पर्ने हुँदा केरा खेती र अन्य फलफूल खेतीसँगै अदुवा, खुर्सानी तथा बेसार खेती गरेर अतिरिक्त आम्दानी गर्न सकिन्छ। कफी खेतीले वातावरण स्वच्छ राख्न र भूक्षय रोक्न पनि योगदान पुर्याउँछ। 2008 सालमा जिल्ला कफी सहकारी संघ स्थापना भएपछि यहाँको कफी विदेश निर्यात हुन थालेको हो। जिल्लाका 12 स्थानीय तहमध्ये अधिकांश क्षेत्रमा कफी खेती विस्तार गरिएको छ। यहाँको जलवायु अनुसार बोर्ना प्रजातिको अरबिक कफी लगाइएको छ, जसले उत्कृष्ट उत्पादन दिने गरेको छ। सिँचाइ र छहारीको अभावका कारण केही पुराना बोटहरूमा रोग देखा परेको छ, जसको जैविक विधिबाट उपचार गरिए पनि पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। कफीको दाना मंसिरदेखि चैतसम्म टिपिन्छ र यस कार्यमा 30 देखि 32 जना मानिसले रोजगारी पाएका छन्। परम्परागत खेतीबाट कफी खेतीतर्फ आकर्षित भएका किसानहरूले आफ्नो बाँझो जमिन सदुपयोग गर्न थालेका छन्। किसानहरूको आम्दानी वृद्धि गर्न र खेती सुधारका उपायबारे स्थानीय फार्महरूले तालिम तथा प्राविधिक सहयोग प्रदान गरिरहेका छन्। कफी खेतीले जिल्लाको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्दै आएको छ र यसका लागि प्राविधिक तथा आर्थिक सहयोग दिने राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पनि प्रयास जारी राखेको छ।
हालैको बाढी पहिरोले तनहुँ जिल्लाको कृषि क्षेत्रलाई गम्भीर क्षति पुर्याएको छ, जसमा करिब 1 करोड 8 लाख 8 हजार रुपियाँ भन्दा बढी नोक्सान भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार बाढी र पहिरोका कारण देवघाट, आबुखैरेनी, बन्दीपुर र रिसिङ गाउँपालिकामा मकै, बोडी, मास, कोदो, काउली, धान लगायत बालीहरूमा ठूलो क्षति पुगेको छ। कृषि ज्ञान केन्द्रको रिपोर्ट अनुसार जिल्लाको 67 हेक्टर क्षेत्रफलमा खेती गरिएको कृषि बाली पूर्ण रूपमा नष्ट भएको छ। विशेष गरी देवघाट गाउँपालिकामा मकै, बोडी, मास र कोदो खेतीमा 50,000 रुपियाँ बराबरको क्षति भएको छ भने आबुखैरेनी गाउँपालिकामा हिउँदे मकै, धान, कोदो तथा अन्य दलहन बाली र तरकारीमा 86,70,000 रुपियाँ बराबरको नोक्सान भएको छ। यसका साथै आबुखैरेनीका विभिन्न ओडाहरूमा रहेको धान बालीमा पनि ठूलो क्षति भएको छ। बन्दीपुर गाउँपालिकाका विभिन्न ओडामा बाढी र पहिरोले धान बालीमा 15,91,000 रुपियाँ बराबरको क्षति पुर्याएको छ। रिसिङ गाउँपालिकामा पहिरोले कोदो खेतीमा 60,000 रुपियाँको नोक्सान गराएको छ भने सुन्तलाका बोटहरू ढलेर करिब 96,000 रुपियाँ बराबरको क्षति भएको छ। वर्षा, बाढी र पहिरोको कारण कृषकहरू ठूलो मारमा परेका छन्। जिल्ला कृषि ज्ञान केन्द्रले तत्काल राहतको व्यवस्था गर्नुपर्ने आवश्यकतालाई औँलाउँदै सम्बन्धित सरकारी निकाय र स्थानीय प्रशासनलाई आवश्यक सहयोग गर्न आग्रह गरेको छ। यस क्षतिको प्रभावले कृषकहरूको आर्थिक अवस्थामा थप कठिनाईहरू निम्त्याउने र आगामी उत्पादन चक्रमा पनि समस्या देखिने आशंका गरिएको छ। बाढी पहिरोका कारण भएको यो क्षति आगामी दिनमा पुनर्स्थापना र पुनर्निर्माणको चुनौती बन्ने देखिएको छ र स्थानीय कृषकहरूले थप सहयोगको आवश्यकता महसुस गरिरहेका छन्। प्रथम नेपाल एप्पल फेस्ट 2024 आजबाट ठमेल स्थित होटल मनाङमा सुरु भएको छ। किसान भेन्चर र होटल मनाङको संयुक्त आयोजनामा सुरु गरिएको यो मेला शनिबारसम्म जारी रहनेछ। नेपालमा स्याउ खेतीको समृद्ध परम्परालाई प्रोत्साहन गर्न र कृषिको उज्जवल सम्भावनालाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको मेलामा 37 भेराइटीका स्याउहरू प्रदर्शन गरिएको छ। तर केही भेराइटी बाढी पहिरोका कारण बाटोमा रोकिएको भए पनि साँझ वा भोलि बिहानसम्म आइपुग्ने अपेक्षा गरिएको छ। मेलामा प्रदर्शन गरिएको 37 प्रजातिका स्याउ मध्ये 8 प्रकारका स्याउहरू मात्र बिक्रीका लागि उपलब्ध हुनेछन्। स्याउको प्रदर्शनसँगै स्याउ बिक्रीको व्यवस्था काठमाडौँको बौद्ध स्थित उत्पला क्याफेमा पनि गरिएको छ। यस मेलामा जुम्ला, हुम्ला, बाजुरा, मनाङ, मुस्ताङ र जाजरकोट सहित नेपालका विभिन्न हिमाली जिल्लाबाट ल्याइएको 50 मेट्रिक टन स्याउहरू प्रदर्शनमा राखिएको छ। मेलामा गालाफुजी, रेड डिलिसियस, गोल्डेन जस्ता विश्वव्यापी रूपमा लोकप्रिय स्याउ भेराइटीहरू समावेश छन्, जसले नेपालमा स्याउ खेतीको विविधता र गुणस्तरलाई उजागर गर्दछ। सयौं आगन्तुकहरूलाई आकर्षित गर्नका लागि विभिन्न स्वादिष्ट परिकारको प्रदर्शन र परीक्षण पनि गरिएको छ। Apple smooth, apple panipuri, apple pie, apple tart, apple ice cream, apple chicken with rice, apple paneer with rice लगायत 11 भन्दा बढी परिकारको स्वाद मेलामा चाख्न पाइन्छ। नेपालमा स्याउको रचनात्मक प्रयोगको नयाँ तरिका प्रस्तुत गर्न यस मेलाले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। मेलामा प्रत्येक दिन बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म अवलोकन गर्न सकिनेछ र स्याउ तथा विभिन्न स्याउजन्य उत्पादनहरू खरिद गर्ने अवसर पनि उपलब्ध हुनेछ।
सिराहामा अविरल वर्षासँगै आएको बाढीले भौतिक र मानवीय क्षति नभए पनि सयौं बिघा खेती योग्य जमिन कटान गरेको छ, जसले स्थानीय बासिन्दाहरूलाई ठूलो आर्थिक क्षति पुर्याएको छ। बलान नदीले लहान 4 स्थित इस्लामपुरमा करिब 300 मिटर तटबन्ध भत्काउँदा बस्तीमा पानी पसेको थियो, जसले 30 घर परिवार विस्थापित हुन बाध्य भए। यसैसँग सयौं बिघाको धान खेती क्षणभरमै नष्ट भएको छ, जसले बाढीमा निर्भर किसानहरूको जीविकोपार्जनलाई गम्भीर संकटमा पारेको छ। नदीको कटानबाट प्रभावित किसानहरूले हरेक वर्ष बाढी र कटानको त्रासमा बाँच्नु परेको गुनासो गरेका छन्। उनीहरूको दशकौं पुरानो जमिन बाढीले कटान गर्दा बस्ती र खेतीयोग्य जमिन नदीको चपेटामा परेको छ। कटानका कारण विशेष गरी लहान नगरपालिका र आसपासका बस्तीहरू ठूलो जोखिममा रहेको छन्। यो समस्या लामो समयदेखि चल्दै आएको भए पनि ठोस समाधान नआएकाले बाढी पीडितहरूले गहिरो असन्तोष व्यक्त गरेका छन्। यस वर्ष मात्र तिलेबोनामा 10 बिघा जमिन र आँपको बगान बाढीले बगाएको छ भने बलान नदीले पछिल्लो दशकमा सिराहाका विभिन्न बस्तीहरूमा सयौं बिघा जमिन कटान गरिसकेको छ। विशेष गरी सङ्खुवा नानकारकट्टी गाउँपालिका र भगवानपुर क्षेत्रको ठूलो भाग जोखिममा रहेको छ, जहाँ बाढीले बगर बनाएको जमिन पुनः उपयोग गर्न नसकिने अवस्थामा पुगेको छ। स्थानीय तह र प्रदेश सरकारले नदी नियन्त्रणका लागि केही प्रयास गरे पनि यो पर्याप्त नभएको भन्दै स्थानीयहरूले संघीय सरकारको सहयोग आवश्यक रहेको माग गरेका छन्। लहान नगरपालिकाले अघिल्लो वर्ष करिब 50 लाख रुपियाँ खर्च गरेर तिलेबोनामा 150 मिटर तटबन्ध निर्माण गरे पनि नदी नियन्त्रणका लागि थप बजेट र ठोस योजना आवश्यक भएको जनाएको छ।